भन्दैनन् हामीलाई। हामीलाई भागवती भन्छन्। भागवती भागवती भन्दा भन्दै भक्ति भएको, भक्ति भक्तिनी भन्छन् नि। ती वैष्णव भन्नेहरूले हामीलाई भक्त वैष्णवमा लिनुहुन्न उहाँहरूले। हामी हौँ वैष्णव त तपाईँहरू त होइन भन्नुहुन्छ। हामी भक्ति भक्तिनी, भागवती भागवत भागवती भन्दा भन्दै अनि छिटो छिटो भन्दै जाँदाखेरिमा भक्तिनी भक्ति छुटकरीमा आएका छन्। यस्तो किसिमको जो भगवानको भक्ति भनेको प्रेम हो। हेर्नुहोस्, हिजो पनि भनेको थिएँ मैले, भगवानमा संलग्न जतिखेर पनि सम्झना भइराख्नु भगवानका रूपको, त्यस्तो किसिमको रूपको यहाँ वर्णन भएर आइरहेको छ। थोरै शब्द पनि बुझेर सुनियो भने हामीलाई पुरा हाम्रो जीवनको उद्धार हुने कुराहरू यहाँ छन्। र यहाँ के आइराखेको छ भने जब भगवानले लीला गर्नुभयो, द्वारकातिर लाग्नुभयो भन्ने प्रसङ्ग त हिजै बताइएको थियो। त्यो पञ्चपाण्डवहरू सबैले तुति गर्नुभयो, कुन्ती महारानीले तुति गर्नुभयो, उहाँ द्वारकातिर जानुभयो। द्वारकातिर गएपछि के भयो भन्ने कुराहरूमा यतातिर भगवान उतातिर गएपछि अनि अर्जुन भेट गर्न जानुभयो, आउँदा रुँदै आउनुभयो पनि भनिसकिएको छ। किन रुनुभयो भन्दा भगवान्ले यो स्वधामलाई छोडेर आफ्ना स्वधाममा सवारी हुनुभएको त्यतिखेरको प्रसङ्गलाई हो। त्यो अन्त्यमा व्याधाले बाण हानेर मऱ्यो त्यो कृष्ण त त्यस्ताको पनि कहाँ पछि लाग्ने हो भन्छ। भगवान कस्तो हुनुहुन्छ अर्जुन, जो आफ्ना भक्तहरूलाई जुन किसिमको आश्वासन दिनुभएको छ कुनै कुराबाट पनि उहाँ च्युत हुनुहुन्न। किन त्यो व्याधा को थियो? अघिल्लो रामावतार हुँदाखेरिमा अङ्गद उसले वरदानमा आएको थियो। जब बालीलाई भगवान्ले मारिदिनु भएको थियो अनि पछि के इच्छा छ तिम्रो भनेर छोड्दाखेरि मैले मेरो बाबुलाई मार्ने होला, शत्रुभाव सिद्ध गर्न पाउँछु भनेको हुनाले त्यसो भए अर्को जन्ममा तिम्रो जुन वरदान परिपूर्ण हुनेछ भन्नुभएको हुनाले उही अङ्गद त्यहाँ व्याधा भएर बसेको थियो। अनि त्यो बाण आफैले दिएको वरदानलाई पुरा गर्नुको लागि बाण प्रहार गर्दा उहाँ के गर्नुभयो, यो शरीर त मर्दैन भनेर भन्नुभएको छ। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीर, होइन? यो शरीर त मर्यो मर्यो भन्छौँ हामीले, मर्दैन, नित्य छ भन्ने छ भने स्वयं भगवान के मर्नुभयो होला त त्यहाँ? मान्छेको दिमाग कस्तो हो त? मानिस त अर्जुनलाई भन्नुभएको छ गीतामा, होइन, तिमीले केलाई मार्छौ, मर्ने कुरै छैन, यो त अझ छ, नित्य छ, शाश्वत छ, पुरानो छ, कहिलेको कहिलेको हो, केलाई मार्छौ भन्नुभएको छ भने अब उही परमात्मा बाण हानेर मरे भन्ने के यो आग हो त? त्यहाँ कतैबाट पनि मिल्दो हुँदैन त्यहाँ। तर के हो त त्यो, के हो भन्नु होला भने त्यो भगवानका भक्तसितको विरोध गरेका कारणले भगवानले उसको बुद्धिलाई मोहित बनाइदिनुहुन्छ। र अब त्यही मोहित भएको कारणमा यहाँ के भइरहेको छ भने जब पञ्चपाण्डवहरू युधिष्ठिर महाराजले जो यज्ञ गर्नुभयो, त्यो यज्ञ गरेका बेलामा सबै त्यहाँ समाज सभा जुटेको थियो। त्यही मौकामा दुर्योधन पनि सभामा जान भनेर सभाघरमा जाँदा दुर्योधनले कस्तो देख्यो अरे भने यहाँ हिजो भनिएको थियो नि, तेजो बारी मृदा यथा विनिमय, तेजलाई पानी, पानीलाई माटो देख्ने यस्तो तेज अरे फरक पर्ने। त्यस्तै कसले देख्यो त भन्दा दुर्योधनले। दुर्योधनले किन देख्यो त? भगवानका भक्तसितको विरोधी थियो। पञ्चपाण्डवहरूलाई मार्नको लागि कहिले बिक्खा लड्डु खुवायो, कहिले लाहाका घरमा जलायो, कहिले के गर्यो, कहिले के गर्यो, नानाभाँती गरिरहेको थियो। द्रौपदीलाई सभामा लगेर बेइज्जत गर्यो, साडी खिच्यो, हरेक किसिम गर्यो, होइन? त्यो भगवानका भक्तसित विरोध गरेका कारणले उसको दिमाग खलित भएर गएको थियो। र उसले त्यो सभाघरमा सभामा जान भनेर जाँदा त यता ढोका नभएको ठाउँमा ढोका लगाएको देखेछ र घुच्टेछ, उता घुचेर्दा उता पछाडि माथिबाट हेरेका छन् मञ्चबाट सबै। अनि त्यसपछि उता हिँड्न लाग्दा पानी टल्केको देखेछ, जामा माथि खिचेर पानी छ भने जामा माथि खिचेर हिँडेछ। उतापट्टि पुगेपछि ढोका लागेको ठाउँ थियो, त्यहाँ ढोका नभएको मानिस र सोझै जाँदा ठोकिएर यतापट्टि पानी नभएको ठाउँमा पानी देखेर कपडा उचालेर, पानी भएको ठाउँमा थल देखेर झम्मै बुढ, ढोका नभएको ठाउँमा ढोका देखेर घुचेर्दा उता पछाडि, भएको ठाउँमा खुला देखेर गर्दा यता पछाडि। अब त्यस्तो देखेपछि त हाँसो त जसलाई पनि त लाग्ने भयो नि त है। सभामा बसेका सबैले ओहो द्रौपदीले भन्नुभएछ कि भन्नु हाम्रो के भन्छ शास्त्रले भने अर्कालाई दुःख परेको बेलामा हाँस्न हुँदैन, त्यसले दुःख पैदा गराउँछ भनेर युधिष्ठिर महाराजले नहाँस नहाँस भन्दै हुनुहुन्थ्यो। भगवान कृष्णले भीमसेनको यहाँ कोट्याइदिनु भएछ अरे क्या, कातकुती लाग्ने बढी हाँसिन्छ नि, त्यहाँ एकदमसँग भीमसेन हाँस्नु भएछ, जम्मै दरबारै महल नै थर्कियो। अनि द्रौपदीले के भन्नुभएछ भने हो बाबु पनि अन्धा छोरा पनि अन्धै भएछन् के भन्नुभएछ। धृतराष्ट्र त अन्धा, अन्धाको छोरा अन्धै भएछन्। यी कुरा पनि कानले सुनेको छ, आफ्नो पनि त्यो दशा भएपछि त बेइज्जत भयो। हाम्रो चलन छ दसैँमा टिका लाउँदाखेरि मानन्छ दुर्योधन अरे, दुर्योधनको जस्तो मान भनेर दिने चलन छ। त्यो मान हो त, त्यो त अपमान हो नि। आशीर्वाद दिएको मानन्छ दुर्योधन अरे, के आशीर्वाद हो त्यो? त्यसो हुँदाखेरि अब आयु द्रोण सुते, अब द्रोणाचार्यका छोरा अश्वत्थामाको हिजो भनियो कि होइन, अब त्यस्तो आयु पाएर के गर्ने हो? अब यस्तो किसिमका हाम्रा आशीर्वाद दिने चलन छ। किन भन्दा यसको वास्तव के हो त कुरो भन्ने नै पत्तो नभए। मनले चिताएको पुगोस् अरे त्यो भन्ने चलन छ छैन। अब त्यो मनले के चिताएको हुन्छ के चिताएको हुन्छ त्यो कुरो फेरि के के राम्रो हुन्छ त्यहाँ होइन। मनले त राम्रो पनि चिताउँछ नराम्रो पनि चिताउँछ। मनले चिताएको पुगोस् भनेपछि त त्यो नराम्रो पनि त पुग्ने भयो नि। के आशीर्वाद दिआइयो त? त्यस कारणले आशीर्वाद दिन पनि जान्नुपर्छ र लिन पनि जान्नुपर्छ। आशीर्वाद दिने सजिलो भन्छ, कस्तो आशीर्वाद दिने? हो, त्यस कारणले आशीर्वाद यो भगवानमा भक्ति लागोस्। आशीर्वाद दिने हो त्यो भगवानमा भक्ति लागोस्, यो कहीँ फरक पर्दैन, एकदम राम्रो हुन्छ। मनले चिताएको पोस भन्दा त मनले के के चिताउँछ के के चिताउँछ। भोले भक्तवत्सल भगवान के। त्यसकारण जब त्यति भएपछि त्यसपछि महाभारत भयो, सबै मरे, बिचरा दुर्योधनका सबै मरे, खत्तम भइसकेपछि अनि धृतराष्ट्र अनि गान्धारी अब एक्लै हुनुभयो। युधिष्ठिर महाराजले सेवा गर्दै हुनुहुन्थ्यो। त्यही दिन त्यसै मौकामा विदुरजी त अब पहिल्यै नै मिलापत्र गर्नुपर्छ दाजी भन्नुभएको थियो। किनभने तपाईँका 100 भाइ छोरा र भाइका 5 भाइ छोरालाई तपाईँले आफ्नै छोरा गराउनुहोस्, 105 भाइ गराउनुहोस् र त्यसपछि बराबर अंश लगाइदिनुहोस्, अनि झगडा हुँदैन। किन उनको त एउटाको अंश 100 भाग लाउनु पर्यो, उता जम्मा 5 भागले हुने भएपछि त्यसैमा हो के अरे त्यो झगडा भएको। हिजो भनिएको थियो नि मत्सरी स्वभाव, त्यो मत्सरी स्वभाव हो, अर्काको राम्रो सुख देखाउन नसक्ने। त्यसले गर्दाखेरिमा सबै कुरै समारोह भयो, जानुभएको छैन। त्यसो हुँदाखेरिमा त्यति भएपछि जब विदुरजी तीर्थयात्रामा जानुभएको थियो, किन जानुभएको भन्दा दाजुलाई त्यसरी सम्झाउनु भएको थियो, तर धृतराष्ट्रले मान्नु भएन। नमान्दा त्यही कुरो दुर्योधनले सुनेको रहेछ। त्यो सबैलाई अंश दिने, बाँडेर अंश दिने भनेको उसलाई मन परेको रहेनछ। ए यस्ता मन्त्री यहाँ बस्नु हुँदैन, जानेसी भनेको। आफ्नो सम्पत्ति पनि अर्कालाई दिनु भन्ने, अर्काको सम्पत्ति पनि आफूतिर आउने गराउने पो मन्त्री। आफ्नो भाग पनि बाँडेर अर्कालाई दिनुपर्छ, यस्तो अति बुद्धि दिने मन्त्री चाहिँ जानेसी भन्ने यस्तो आवाज दुर्योधनको बाहिरबाट जब सुन्नुभएको थियो, अनि जुरुक्क उठ्नुभयो र धनुर्द्वारी निधाय अरे, आफूले लिने गएको चिन्ह, क्षेत्रीको चिन्ह भएको जो धनु थियो, किनभने यो मैले लिएर जाउँ भने दुर्योधनलाई निन्द्रा पर्दैन, मेरा काका कान्छाबा रिसाएर वनमा धनु लिएर गएका छन्, कतैबाट आएर आक्रमण गर्ने हुन् कि भनेर यसलाई रातभरि पनि निन्द्रा पर्दैन, अब मैले त्यो काम गर्दिनँ, त्यसलाई किन यसलाई दुःख पर्ने काम गर्छु भनेर त्यही दरबारकै ढोकामै मेरो धनु यहाँ छ है, धनु त्यहीँ छोडेर जानु। साधु महात्माहरूको कुरो कस्तो हुँदो रहेछ, आफ्नो धनु पनि मैले यो धनु लिएर जाँदा अरू उसलाई शत्रुलाई चिन्ता पर्छ भनेर धनु त्यहीँ छोडेर जानु, धनुर्द्वारी नै आयो। त्यस्ता किसिमसँग धन त्यहीँ छोडेर तीर्थयात्रामा जानुभयो। उतातिर यता त महाभारत भइहाल्यो के अरे, मानेनन् कसैले पनि, लडाइँ भयो, सबै आउँदा त सबै खत्तम भइसकेका, दुर्योधन पनि खत्तम भइसक्यो। यतातिर अनि भगवान् श्रीकृष्ण पनि बाण लाएर गइसक्नु भएको थियो र यतातिर अब फर्केर आउनुभयो। उता विदाई हुने बेलामा उद्धवजीले, अब एकादश स्कन्धमा उहाँको संवाद आउँछ, विदाई हुने बेलामा उद्धवजीलाई सबै कुरो तत्त्व बताएर विदाई हुनुभएको थियो। अब म पनि भगवान्ले छोडेको ठाउँमा यहाँ बस्नु ठिक छैन, म पनि तपस्या गर्न जान्छु भनेर उद्धवजी पनि आउँदा त्यही हस्तिनापुरमा भेट भएछ दुइटैको, विदुरजीको र उद्धवजीको। जब भेट भइसकेपछि उद्धवजीलाई सोध्नुभयो कि बाबु उद्धव, भगवान् कहाँ हुनुहुन्छ, के गर्नुभएछ, कसो कसो छ भन त भनेर सोद्धा मैले यो गर्न सक्दिनँ, जति महाभारत तपाईँ हिँडेपछि जो महाभारत भयो, सबै लडाइँ भयो, त्यसपछि गएका कुरा जुन त्यहाँ यदुवंशीलाई श्राप पर्ने क्या नि, यो कुरा मैले भन्न सक्दिनँ भन्नुभयो। यो मैले भन्न सक्दिनँ। जानुभयो आफ्नो ठाउँमा, स्वधाममा जानुभयो। यो सुन्दा रहन्छन् फेरि उसले धनु हानेर मरेको मात्रै सुन्दा रहेछन्, भगवान् स्वधाममा जानुभयो भने सुन्दा रहन्छन् फेरि। यो सुने भए त मरेको होइन भन्थे होइन। त्यहाँ जानुभयो, तिमी कहाँ? म त अहो बकियम स्तन काल कुटुम जिघांसया पाए साध्वी लेभे गति धात्री चुताम तत्वन्यम कम्बा दयालु शरणं। जसले बक्कासुरकी बहिनी पुतनालाई उसले बिख खुवाउँदा जाँदा पनि खाएर उसको उद्धार गर्नुभयो, त्यस्ता परमात्माको शरणमा नगएर अरू कसका शरणमा जानु? उहाँकै आज्ञा अनुसार म हिँड्दैछु तपस्या गर्न। कम्बा दयालु शरणं व्रजेम, त्यस्तो दयालु चिज यहाँ संसारमा अरू को छ जसले आफूलाई बिख खुवाएर मार्न भनेर गएकालाई पनि उहाँले आफ्नो पदवी दिनुभयो। त्यस्तो खोजेर यहाँ पाइने कोही छौँ त? हामीले त्यसो गर्न सक्छौँ त? कोही हामीलाई मार्न आयो भने त्यसलाई हामीले बाँकी राख्न खोज्छौँ? कसरी हुन्छ? ल ल ल सबै लारेर मार भन्न थाल्छ, न कि उसको उद्धार गर्ने आउनु समाजमा कोही छैन। त्यस कारणले कसैको शरणमा जानु छैन, कसैका शरणमा गएर उद्धार हुने ठाउँ छैन। हुन्छ, अघि अघि गाउँमा ठुला धनी मानी हुन्थे, प्रभु हजुरको शरणमा है, म मरेँ भने पनि मेरा छोराछोरी बालबच्चा छन्, हजुरका शरणमा है भनेर हिँड्ने चलन थियो क्या। अनि शरणमा हुन्छ भन्यो, जब बाउ मऱ्यो जे भने नि हुन्छ यिनलाई भन्यो, उसका धन सम्पत्ति सबै यता मिलायो उता मिलायो, छोराछोरी पाल्यो। त्यस्ताका शरणमा छोराछोरी दुलै त्यस्ताका शरणमा राखिदिएर केही उद्धार भयो? जसले उद्धार गर्न सक्छ उसका शरणमा गइयो भने पो बल्ल आफ्नो आत्माको कल्याण हुन्छ। त्यस कारणले हे विदुरजी, कम्बा दयालु शरण व्रजेम, ऊदेखि बाहेक शरणमा दिनेवाला कोही छैन र म उहाँकै शरणमा उहाँकै आज्ञालाई पालन गरेर शरण परेको भन्नु के हो भने भगवानको आज्ञा पालन गर्नु, मान्ने भनेको त्यो हो। हेर्नुहोस्, मैले यही भन्छु, कसै कसैले क्या कसैले कसैलाई मान्दैन, कसैले कसैलाई मान्दैन भन्ने शब्दहरू आउँछन्। मान्ने र नमान्ने भन्ने कुरो त कुरो बुझ्नुपर्छ, त्यसै भनेर हुँदैन। जस्तै सम्झनुहोस्, कसैका दुई भाइ छोरा थिए तपाईँका, दुइटैलाई लगेर तपाईँ स्कुलमा भर्ना गरिदिनु भयो। एउटा खुरुखुरु गएर पढ्यो के अरे पास हुँदै गयो गयो गयो, उसले माथि माथि डिग्री पास गर्दै गयो, माथि गयो। एउटा जाने खेल्ने आउने घरैभरि धुलीमाथि खेल्ने अहिले गर्ने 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 केही पनि भएन। आखिरी त्यो घरमा बस्नेवालाई भैँसी पालेर घाँस काटेछ, बाउलाई दुध भात खुवाएर बसिरहेको छ। ऊ जो जानेवाला त्यहाँ त हेर्दैन। कोही आएर सोध्यो भने हजुरका छोरा कति छन् भन्दा दुई गए, कता कता छन् त भन्दा एउटा यही हो के अरे यसो एउटा उसलाई पनि पढाइदिएको भए उसले जान्थ्यो होला नि भन्दा के भन्नुपर्छ त्यहाँ?
भगवान्ले बनाएको धर्मैन जता
यसले मानेन भन्नु पऱ्यो नि त।
अब खाने
मैले त लहर लगाएको सबैलाई, तर यसले मानेन भन्नु पऱ्यो नि। किन त्यो आफूलाई पालन पोषण गर्नेवालाले झन् नमान्नेवाला पऱ्यो,
संसारका
हेर्दै नहेरेर जानेवाला भनेको मान्नेवाला पऱ्यो। अब आफूलाई हेरचाह गरेर बसेको वालाले नमान्नेवाला पऱ्यो। हेर्नु संसार यस्तो छ। त्यस कारणले कुनै देवदेवी देवताहरू कसै फल्नाले फल्नालाई मान्दैन, फल्नाले फल्नालाई मान्दैन भन्ने चलन छ। तर यहाँ भागवतमा त के छ भने अब एक दिन जब आउँछन् 10 प्रचेताहरू उनीहरू तपस्या गर्न भनेर जान्छन्। जाँदा समुद्रका किनारमा गएर अब कसको तपस्या गर्ने हो, तपस्या गर्न त आइयो, कसको तपस्या गर्ने हो भनेर बसेको बेलामा शङ्करजी डमरू बजाउँदै आउनुहुन्छ। त्यहाँबाट सोध्छन्, प्रभु हामी त तपस्या गर्न आएका हौँ, प्रचेताहरू हौँ, हामीले कसको तपस्या गर्ने हो भन्दा त्यहाँ के उपदेश दिनुहुन्छ भने हेर बाबु हो, स्वधर्मनिष्ठ सतधर्म पुमान विरिञ्चिता मेति तत परम हेमान।
बाबा
हेर ब्राह्मणले ब्राह्मणकै कर्म, क्षेत्रीले क्षेत्रीकै कर्म, वैश्यले वैश्यकै कर्म, शूद्रले शूद्रकै कर्म, अन्त्य जातिले अन्त्यकै कर्म, सधवा स्त्रीले सधवा स्त्रीकै धर्म, विधवाले विधवाकै धर्म, स्वधर्मनिष्ठ। स्वधर्मे निधनम श्रेय परधर्म भयावह। जो आफ्नै धर्ममा मर्नु कल्याण छ, अर्काको धर्ममा गएर कल्याण हुँदैन। त्यस कारणले स्वधर्मे निधनम श्रेय त्यसो भन्नुभएको हुनाले त्यहाँ भन्नु कि हेर 100 जन्मसम्म त्यसरी यस्तो धर्ममा रहेर भज्यो भने त्यो बल्ल ब्रह्मलोकमा ब्रह्माजीमा पुग्छ। त्यसपछि पनि आफ्नो फेरि जन्मेर ब्राह्मण भएर कर्म गर्यो भने मेरो लोकमा आउँछ अरे, शिवलोकमा गइन्छ अरे, कैलाश।
अब यति संसारमा
तर अभ्यागतम भागवतो अथ वैष्णवम, हेर जो भागवती वैष्णव हो, जुन त्यो भागवती वैष्णव हो, त्यो भागवती वैष्णव त पदम यथाहम विबुधा कलाते, जो ब्रह्माजीको 100 वर्ष आयु सकिएका बेलामा यो सारा संसार म पनि